आइज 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 आइज, तेरै लाग्यो।
यो चाहिँ एउटा कुकुर रहेछ हौ, बिचरा यति साह्रो नोज ड्यामेज भएको छ। र हाम्रो एकजना यहाँ विमल थापा हुनुहुन्छ, उहाँ चाहिँ अस्ति याद गर्नु नोटिस गर्नुभएको रहेछ यो कुकुरलाई चाहिँ यो जुन चाहिँ झिल वरिपरि बिहान मर्निङ वक आउने क्रममा चाहिँ उहाँले जहिले पनि देख्नु हुँदो रहेछ।
ल आइज आइज आइज, लु लु
र आज चाहिँ उहाँ स्वयं आफूले यसरी स्प्रेले यति साह्रो नोज ड्यामेज छ र उहाँले आज लिएर चाहिँ हेर्नुहोस् त, यति मायालाग्दो अवस्था छ यो कुकुरको।
बिचरा, ल लु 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 लु, बा बा बा,
यति टाइममा ट्रिटमेन्ट पायो भने चाहिँ जाति हुने चान्सेस छ है।
बाँच्थेँ है। अहिले पनि जाति हुने सम्भावना छ अहिले।
यो चाहिँ तपाईँले कहिलेदेखि देख्नु भएको यो कुकुर चाहिँ
यो भयो मैले एक महिना भयो, सधैँ लिएर आउँछु कि यही रोडमै हुन्छ, यही रोडमै।
भयो है? कहाँनिर थियो? हजुर, यो रोडमा मतलब यही हालतमै छ।
हजुर हजुर हजुर, अलिक पाकेको थियो, अस्ति पनि पक्रियो कि मैले, अस्ति पनि लिएर आएँ, स्कुटी लिएर आएँ, भेटिनँ हो।
फर्स्टमा अलिकति डेन्जर पनि थियो होला गाउँ। हजुर हजुर,
त्यहाँदेखि फेरि यो म रनिङ आउँदा चाहिँ डेली गोजीमा हालेर आउँछु, हिजो पनि थियो, भेटिनँ हिजो पनि, आज चाहिँ यसलाई भेटाएँ।
ए यो भेट्छ। हजुर हजुर हजुर, भनेपछि यो घाउ चाहिँ दिनहुँ बढिरहेको जस्तो लाग्छ।
यो बढिरहेको छ। हजुर हजुर, आइज आइज आइज, यति राम्रो छ नि फेरि है।
यो हेर्नुहोस् त, यति माया लाग्दो रहेछ यो कुकुर कसको हो यो चाहिँ। अब ए भेटनेरी पनि जानु चाहिँ भएको थियो तपाईँ?
आइज आइज आइज, हजुर त्यहाँबाट भेटिनँ।
भेट्नु भएन होला उहाँहरूलाई, यति साह्रो नाक पाकेको रहेछ बिचरा।
हजुर आइज आइज,
हुन त अब यहाँ उहाँले रिक्स लिएर नै लगाइदिनु हुँदैछ, हुनसक्छ अब कोही बेला कुकुरहरू एग्रेसिभ हुँदा टोक्नु पनि सक्छ, तर यो कुकुर चाहिँ एग्रेसिभ खालको छैन रहेछ।
अलिक सिधा त सिधा छैन, बस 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 बस,
यति माया लाग्दो छ। यो चाहिँ तपाईँको यो चाहिँ होम डाँडा जुन साइडमा हो, महेन्द्र गाउँपट्टि, यो पेट लभर्स उहाँ चाहिँ त्यो उहाँले त हुन त यो अहिले अस्तिदेखि कुरा गर्नुहुँदै थियो, तर आज चाहिँ हामी घुम्दै आउने क्रममा चाहिँ देख्यो, माया लाग्यो है।
लु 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 आमा हेर्नुहोस् न, पुरा झऱ्यो, किरा छ अरे है, पुरा झऱ्यो हेर्नुहोस् न।
यति नाजुक अवस्थामा रहेछ। अब र कसै यसरी हेल्प गर्नु चाहनुहुन्छ भने चाहिँ यहाँ हजुर के हो यो?
लु
यति माया लाग्दो अवस्थामा हेर्नुहोस्, किराले खाएको होला यो, हेर्नुहोस् त ल।
आमा किरा रहेछ नि, निस्क्यो है किरा। खै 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 छोड छोड, लु लु छोड छोड, लु लु आइज, लु लु आमा हेर,
यो स्प्रेले चाहिँ अब धेरै रिलिफ हुने चान्सेस छ है। बिचरा यति माया लाग्दो रहेछ, यसलाई उपचारको जरुरत छ।
पुस्ने पाएँ मैले, पुछिदिन्थेँ कि यसको लुगै छैन,
यति साह्रो अवस्थामा हेर्नुहोस्, यो तपाईँहरूले देख्नु छक्क पर्नुहुन्छ, यति माया लाग्दो। आइज आइज,
माया लाग्छ है।
त्यही त। ए देख्नु भएको छ, निकै भएछ है।
भयो एक महिना जस्तो भयो कि, तर म अस्ति त्यहाँ मैले पुरा डोरीले बाँधेर पनि लानु खोजेँ, सकिनँ, मानेन।
हजुर हजुर हजुर,
अनि ए आज त जान्छु भनेर मैले गोजीमा, यो चाहिँ डेली म गोजीमा हालेर हिँड्छु यो स्प्रे चाहिँ।
यो स्प्रे चाहिँ लिएरै हिँड्नुहुँदैछ।
हजुर यसलाई भेट्यो भने चाहिँ मजाले, यो अलिक सिधा खालको पनि रहेछ हो, त्यस्तो बदमास छैन।
हजुर हजुर
त्यहाँदेखि मैले यो बोकेको झन्डै एक हप्ता भयो।
हजुर हजुर,
त जुन दिन अस्ति एक दिन चाहिँ नलिआएको थिएँ, फेरि ठ्याक्कै भेटेँ अरे। त्यहाँबाट म त्यहाँ आएर यसलाई चाहिँ यहाँ भेट्नेरी लान्छु भनेर स्कुटी पनि लिएर आएँ, तर भेटिनँ।
भेट्नुभयो।
अन्त यो थाहा भएन कसको है।
कसको रहेछ भनेर थाहा भएन है। अन्त भेटनेरीमा पनि मतलब कन्ट्याक्टहरू गर्नुभयो यो यस्तो?
अस्ति होइन, अस्ति पावन भाइलाई चाहिँ मैले भन्नु आँटेको थिएँ, तर अब म पनि त्यस्तो बिजी कारणले हो, म चाहिँ यसलाई नै लगेर त्यहाँ लगिदिनु पऱ्यो, जति खर्च पऱ्यो कि मैले पेमेन्ट गरिदिन्छु भनेर मैले सोचेको थिएँ कि, तर अब भेट्दै भेट्दैन आएको बेलामा हो।
हजुर हजुर, भनेपछि तपाईँ चाहिँ मर्निङ वक आउने क्रममा नै है, यही रुटमा हो?
हजुर मर्निङ वाक आउँदा डेली डेली त होइन, कहिले कहिले भेट्छु। हजुर यही रोडमा, त्यहाँदेखि यहीँसम्म हुन्छ यो, यतिमै
अच्छा अच्छा, यहाँ यति भित्रमा है। यो सबैले याद गरेर राख्नु ल। उहाँ चाहिँ विमल थापा हुनुहुन्छ, भूतपूर्व आर्मी हुनुहुन्छ।
कसैको होला त्यो। हजुर हजुर हजुर,
उहाँले चाहिँ एकदम यो एउटा एनिमल लभर नै हुनुहुन्छ। उहाँले अस्ति पनि कुरा गर्नुभएको थियो, तर त्यति बेला पनि मैले बाटोमा हेर्दा गर्दा देखिनँ। र उहाँ स्वयं भेटनेरी गएर यो कुकुरको उपचारको निम्ति आफूले ट्रिटमेन्ट गराइदिन्छु भनेर उहाँको चाहना थिएछ। तर अब बाटोमा एक्लै भिड्दाखेरि कोही बेला कुकुरहरू पनि एग्रेसिभ हुन्छ र उहाँले आज भने चाहिँ यो जुन कुकुरलाई यहाँनिर फेला पारेर स्प्रेहरू गरिदिनु भएको छ। अब हेरौँ कतिको, किनभने अहिले ट्रिटमेन्ट गऱ्यो भने चाहिँ जाति चाहिँ हुने रहेछ भन्ने चाहिँ स्पष्ट देखियो। नाकमा चाहिँ के भएको थियो, के देख्नुभयो यसो हेर्दा?
यो चाहिँ नाकमा सायद मेरो ख्यालमा यो लडाइँ हुँदाखेरि चाहिँ त्यो नाकमा टोकियो होला कि, त्यहाँदेखि अब यिनीहरूले नाकमा त यिनीहरूले त्यो उ गर्नु पाउँदैन, चाट्नु पाउँदैन, जिउतिर भए त हुन्थ्यो, त्यो कारणले गर्दा चाहिँ यसको यो पाक्दै गयो।
टोकिदिएको। हजुर, पाउँदैन। हजुर,
हजुर हजुर।
पाक्दै गएको है। अच्छा, ओके हुन्छ। र यस्तो थियो। यो चाहिँ यही लाइनमा हुँदो रहेछ, यहाँनिर ड्यामको लाइनमा। र यो भेटनेरी विभागले पनि हेर्नुभयो भने चाहिँ एकचोटि चाहिँ यसलाई अलिकति प्रायोरिटी दिनु होला भन्न चाहन्छु।